नमस्कार, म बालकृष्ण शर्मा, कोरी सोमा यहाँलाई स्वागत छ। स्थानीय तहको उपनिर्वाचनको सरगर्मी बढिसकेको छ। उम्मेद्वारहरू घर दैलोमा गइरहेका छन्। आफ्ना एजेन्डा र आफूले प्रस्तुत गर्ने विभिन्न किसिमका नाराहरू दिइरहेका छन्। मतदाताले के भन्छन् उपनिर्वाचनमा, सँगसँगै उम्मेद्वारका योजना के छन्, उद्देश्य के छन्, चुनाव जितिसकेपछि आफ्नो क्षेत्रको विकासका लागि के के गर्छु भन्ने लक्ष्य लिएका छन्। यिनै विषयमा कुराकानी गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का स्वतन्त्र उम्मेद्वार सम शाक्य। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, हजुर धन्यवाद।
घर दैलोमा गरी आउनु भएको छ भर्खरै।
हजुर,
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारीको मुख्य कारण भनेको चाहिँ पुराना नेताहरू तथा जनप्रतिनिधिहरूद्वारा जहिले जहिले आश्वासन मात्र दिएर यो विकराल परिस्थिति बनाइसकेको जनताहरूको समस्या निराकरण गर्ने एउटै मात्र अबको नयाँ चाहिँ अनुहार भनेको स्वतन्त्र व्यक्ति नै हुनुपर्छ र त्यस कारणले चाहिँ अब स्थानीय चुनावमा चाहिँ स्थानीयको नै राम्रो हुनुपर्छ, स्थानीय विकास हुनुपर्छ, स्थानीयसँग नै सहकार्य गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म स्वतन्त्र उम्मेदवार दिएको छु मैले।
तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को उम्मेद्वार, उपचुनाव हुँदैछ।
हजुर हजुर
तपाईँले वडा नम्बर 16 मा जितेपछि के गर्छु भन्ने एजेन्डा लिनु भएको छ?
हजुर। मेरो मुख्य भने एजेन्डाको कुरा गर्नुभयो। एजेन्डा भन्ने नै स्थानीय चुनावमा, स्थानीय निर्वाचनमा हामीले निर्वाचित भइसकेपछि स्थानीय तहको विकास गर्नु नै मुख्य एजेन्डा हो। त्यसको लागि मैले कुनै पनि घोषणापत्र यताउता केही तयार पारेको छैन। जुन विगतका जुन जनप्रतिनिधिहरूले सधैँ गर्दै आएको घोषणापत्र तयार पार्छ, चुनावको बेला बाँड्छन्, आश्वासन मात्र खोक्रो आश्वासन दिन्छ, झुटो आश्वासन दिन्छ र त्यो फेरि 5 वर्षको लागि फेरि उहाँहरू कहाँ जानुहुन्छ, कता जानुहुन्छ, हराउँछन्, जनताले फेरि बिर्सिन्छ। फेरि 5 वर्षपछि उहाँहरू त्यही आश्वासन, झुटो आश्वासन फेरि लिएर यहाँ आउनुहुन्छ। यो हामीले सानो बेलादेखि देखेको पुरानो सबै जनप्रतिनिधिले गरेको यही नै भयो। त्यो जुन उहाँहरूले घोषणापत्र तयार गरेको र त्यसको घोषणापत्र अनुसारको 2% मात्र काम गरेको भए आज हाम्रो राजनीतिमा उम्मेदवारी र राजनीतिमा आउनुपर्ने वातावरण हुँदैन थियो होला। त्यही कारणले मैले के भने मेरो घोषणापत्र पनि छैन, केही पनि छैन। स्थानीय निर्वाचनको भने स्थानीय प्रतिनिधि स्थानीय तौरबाटै आउनु पर्यो र स्थानीयसँग मिलेर सहकार्य गरेर उहाँहरूसँग मिलेर डोर टु डोर डेलिभरी हुने गरेर काम गर्ने मेरो एजेन्डा हो। त्यसमा जे पनि हुनसक्छ।
अरू उम्मेदवारले त फेरि ठुल्ठुला योजना, म यो गर्न सक्छु, ऊ गर्नु सक्छु भनेर ठुल्ठुला नारा दिएका होलान्।
हजुर,
त्यसमा तपाईँले नारा नदिए त फेरि समस्या होला नि त।
समस्या अब हेर्नुहोस्, अबको समयमा आएर जनताहरूले धेरै कुरा बुझिसकेको मैले अनुभव गरिरहेको छु। पहिले पहिले जहिले पनि जनतालाई झुटो आश्वासन दियो, ठगी नै गर्यो, एक हिसाबले ठगी नै भन्नु पर्यो, जहिले पनि त्यही मात्र गरिरहेको। अब चाहिँ मान्छेहरू, जनताहरू आजित भइसकेका छन्। यो पुराना दलले केही पनि गर्नेवाला, दलगत राजनीतिबाट अब केही पनि निकास हुनेवाला छैन भन्ने सम्पूर्ण जनतालाई थाहा भइसकेको छ। त्यही कारणले एकपल्ट स्वतन्त्र व्यक्तिलाई एकचोटि जितायो भने फेरि यहाँ धेरै कुरा चाहिँ परिवर्तन हुनेवाला छ र परिवर्तन गर्न ढिलो भइसकेको छ। यस कारणले यसपालि स्वतन्त्र उम्मेदवारी दिएको छु र मैले जनताहरूले सबैले मलाई बुझ्नुहुन्छ र उहाँहरूले मलाई जिताउनु हुनुहुन्छ भन्ने पक्का विश्वास छ मेरो।
पक्का विश्वासमा हुनुहुन्छ।
हजुर
जनताले के भन्छन्? जो घर दैलो तपाईँ गइराख्नु भएको छ नि, घर दैलोमा चाहिँ के भन्छन् उनीहरूले?
हजुर। म जता पनि गएँ घर दैलोमा जनताहरूले तपाईँको उम्मेदवारीले चाहिँ हामीलाई एउटा नयाँ ऊर्जा दिएको छ भन् जहिले पनि उहाँहरूले त्यही नै भन्छ। तपाईँको उम्मेदवारी, तपाईँ युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र जहिले पनि समाजसँग भिजेको, म सामाजिक कार्यप्रति जहिले पनि लगाव राख्ने, सम्पदामा पनि लगाव राख्ने। त्यही भएर मैले यहाँको हावापानी, माटो, स्थानीय तवरको सबै कुरा बुझेको छु। स्थानीयको पिर मर्का कहाँ समस्या छ मैले सम्पूर्ण चाहिँ आफूले नै महसुस गर्ने मौका पाएको छु। त्यसलाई नै निराकरण गर्नुको लागि म यो पदमा चाहिँ निर्वाचित हुन चाहन्छु र हुने पनि छु।
जनताले त्यही भनिरहेछन्।
जनता सबैले त्यही भनिरहेका छन्।
तर मत हाल्छन् कि हाल्दैनन् भन्ने कुरा हो। जस्तो स्वतन्त्रको एउटा लहर छ, अहिले पनि विभिन्न ठाउँहरूमा स्वतन्त्र उम्मेद्वारहरू धेरै छन्।
हजुर हजुर,
यो स्वतन्त्र स्वतन्त्र बीचमा एउटा छलफल भएर सिङ्गल उठेको भए त सहज हुन्थ्यो नि, त्यो प्रयास गर्नु भएन तपाईँहरूले?
त्यो प्रयास गर्न सम्भव थियो, तर मैले के भन्दैछु भने यो वास्तविक स्वतन्त्र हो कि होइन? स्वतन्त्र उम्मेदवार धेरै छन्, तर वास्तविक स्वतन्त्र उम्मेदवार हो कि होइन? त्यहाँको जनताहरू सबैलाई थाहा छ वास्तविक स्वतन्त्र उम्मेदवार को हो। उहाँहरूले राम्रोसँग चिनेको छु म वास्तविक स्वतन्त्र उम्मेदवार हो भनेर। अरू मैले के भन्नु, सबैलाई थाहा भएको कुरो हो। अब त्यो कति चाहिँ डमी पनि छन्, कति के छन् होइन। उहाँहरूले के पढ्नुहुन्छ, भोलि कति भोट हुन्छ, 2 भोट हुन्छ, 3 भोट हुन्छ, त्यो पनि थाहा छैन। त्यो एउटा राजनीतिक माहौलमा चाहिँ धमिलो पानीमा माछा मारेर खोजेको जस्तो भइरहेछ होइन। त्यसले मलाई केही फरक पर्दैन। सबै जनताले बुझ्नु भएको छ, सबै जनताले को मैले मन जितेको छु। अहिले परिवर्तन उहाँहरूले पनि चाहेको छ, परिवर्तन सम्भव छ र यसपालि नै परिवर्तन हुनेछ।
तपाईँहरूलाई स्वतन्त्र पार्टीले पनि उम्मेदवार उठाएको छ।
हजुर,
स्वतन्त्र पार्टीले उम्मेदवार उठाउँदा र म स्वतन्त्र हुँ भन्दै जाँदै गर्दा कस्तो अनुभूति गर्नुभएको छ?
तपाईँले एकदमै उचित प्रश्न गर्नुभयो मलाई होइन। स्वतन्त्र पार्टी र स्वतन्त्र भन्दाखेरि अलिकति मान्छे कतै कतै चाहिँ जनताहरू चाहिँ कन्फ्युजनमा हुने चाहिँ मैले पाएँ। मैले यो घर दैलो कार्यक्रम गर्दाखेरि उहाँहरूलाई तर राम्रोसँग बुझाउनु पर्ने अवस्था छ। मैले भने नि म व्यक्तिगत स्वतन्त्र हो, स्वतन्त्र पार्टी होस् जे पार्टी होस्, एउटा त पार्टी नाम मात्र राखेर भन्यो त्यो त पार्टी नै भयो होइन। अब पार्टीले दलगत राजनीतिले यहाँ केही निकास गर्दैन भन्ने मान्छेले थाहा भइसकेको छ। अब भन्नुहुन्छ भने स्वतन्त्र स्वतन्त्र भनेर भन्यो, तर त्यही स्वतन्त्र पार्टीले पनि अहिले हेर्नुहोस् उहाँको पार्टीको अध्यक्ष नै केमा मुछिरहनु भएको छ। कुनै पनि दलगत राजनीतिमा चाहिँ कहिले पनि हुन्छ नि मुद्दा मामलामा यसमा लफडामा नमुछिएको भने केही पनि देख्न सकिएन कि। त्यही कारणले अब स्वतन्त्रले चाहिँ स्वतन्त्र व्यक्तिले स्वतन्त्र तौरले काम गर्नु पाइन्छ भन्ने चाहिँ एउटा छ।
तर यो समस्या त भयो नि, जस्तो तपाईँ म स्वतन्त्र उम्मेदवार भन्दै मत माग्दै हुनुहुन्छ, फेरि उता स्वतन्त्र पार्टीकोले म स्वतन्त्रबाट उम्मेदवार भन्दै स्वतन्त्र पार्टीकोले माग्दैछन्, तर समस्या चाहिँ निम्ति हो है।
हजुर हजुर हजुर। समस्या भन्दाखेरि थोरै चाहिँ कन्फ्युजन चाहिँ देखियो त्यो, तर हामीले राम्रोसँग बुझाउनु सक्यो भने चाहिँ त्यसो बुझाउँदै नै आएका छौँ। स्वतन्त्र भनेर एउटा स्वतन्त्र वर्ड मात्रलाई चाहिँ फोकस नगरौँ, वास्तविक स्वतन्त्र को हो, स्वतन्त्र पार्टी के हो र अरू डमी स्वतन्त्रहरू को हुन्, सबै जनताले बुझ्नु भएको छ। त्यही कारणले अब मलाई चाहिँ जनताको प्रति एकदमै विश्वास छ मलाई।
तपाईँलाई जिताउन जनताले खास के आश गर्ने भन्नु त? तपाईँले जनताले ल मलाई यसकारण मत हाल्नुहोस् भन्ने एजेन्डा त होला नि त।
हजुर हजुर हजुर। मेरो मुख्य एजेन्डा मैले भनिहालेँ अघि पनि, तपाईँलाई मलाई जिताउनु भनेको चाहिँ तपाईँले म एक चाहिँ युवाको पनि प्रतिनिधित्व गर्दछु होइन, एक युवाको पनि प्रतिनिधित्व गरेको छु। मैले अब भने म विगतमा यहाँ धेरै व्यवसायमा नि लागेको र म विदेशमा म फर्दर स्टडीको लागि पनि गएर विदेश गएर धेरै वर्ष म 5-6 वर्ष अस्ट्रेलिया बसेँ, त्यहाँ अध्ययन पनि गरेँ। अध्ययन गरिसकेपछि त्यहाँ म जागिर पनि खाएँ। अब जागिर पनि खाइसकेपछि र त्यहाँ मेरो एक हिसाबले भन्दाखेरि 5-7 लाख आम्दानी राम्रै थियो, मलाई सुख सुविधा राम्रै थियो। तर पनि अब त यो सधैँ पुराना राजनीतिले चाहिँ सधैँ व्यथिति ल्याएर हामी सबैजना विदेशमा आउनु पर्यो, विदेशमा पढ्नु पर्यो, केही विदेशी भूमिमा मात्र बस्नु पर्यो। अब त केही नेपालमा आफ्नो स्वदेशमा पनि के गर्नु सकिन्छ नि भनेर म त्यो भएर सबै सुविधाहरू छोडेर आफ्नो देश फर्केको हेर्नुहोस् होइन, म नेपालमा नै केही गर्छु भनेर फर्केको। यहाँ आएर मैले फेरि पुनः व्यवसाय गरेँ, यताउता गरेँ। तर मलाई कहाँनिरबाट मलाई स्ट्राइक भयो नि, तपाईँको यहाँ नेपालमा आएर म व्यवसाय गरेपछि सानो सानो कुरामा तपाईँको दर्ता गर्नेदेखि लिएर योदेखि लिएर कर तिर्नेदेखि लिएर सबै सबै कुरामा समस्यै समस्या। कर्मचारी तन्त्र सबै करप्टेडै देखेँ मैले। सानो सानो कुरामा हामीलाई केही अगाडि बढ्नलाई केही समाधानै छैन। जहिले पनि जहाँ गएको छ घुमाइदिएको छ। म किन म 6-7 वर्ष विदेश बस्दाखेरि त्यो कहिले मैले अनुभव गर्नु परेन। फेरि आफ्नो देश आउँदाखेरि चाहिँ यो व्यतिथिहरू विसङ्गति देख्दाखेरि मलाई दिगदार लाएर अब चाहिँ हामीले केही गर्नुपर्छ है भन्ने त्यहाँदेखि लाएर म सामाजिक कार्यहरूमा जहिले सक्रिय भएर लागि नै रहेको थिएँ होइन, लागिरहेको थिएँ। अब चाहिँ अनि यसपालि चाहिँ मैले देखेँ अब पनि दलगत राजनीतिले जहिले गाँजिरहने हो त यो अब सम्भव भएन। त्यसैको निराकरण गर्नु पनि अब हामी युवा बौद्धिक स्तरको युवाहरू चाहिँ अब चाहिँ राजनीतिमा आउनुपर्छ र त्यहाँ भएको राजनीतिक फोहोरहरू चाहिँ हामीले नै सफा गर्नुपर्छ, नत्र हामीले बाहिर बसेर यो राजनीतिक फोहोर भयो भन्ने अधिकार मलाई चाहिँ छ जस्तो लाग्दैन।
तपाईँ अस्ट्रेलिया बस्नुभयो, अस्ट्रेलियाबाट स्वदेश फर्किनुभयो।
हजुर हजुर
अहिले घर दैलो गरिँदै गर्दा जो राजनीतिक दलका नेताहरूले केही गरेनन् भन्दै हुनुहुन्छ नि तपाईँ, यो भनिँदै गर्दा वडा अध्यक्ष नै हुनुपर्छ भन्ने चाहिँ कहाँबाट आयो?
हजुर हजुर हजुर। यस्तो छ, वडा अध्यक्ष नै हुनुपर्छ भन्ने मेरो त्यो मूल मान्यता होइन। हामीले जुनसुकै तहबाट पनि स्थानीय लेभलमा चाहिँ हामीले जहिले पनि सहयोग गर्न सकिन्छ नै। तर पनि मेरो मुख्य कुरा चाहिँ कस्तो भयो भने अब अहिले हाल त विगतमा हाम्रो वडा अध्यक्ष हुनुहुन्छ जुन मुकुन्द रिजाल, उहाँको मृत्यु भयो। अब यो उपनिर्वाचन हुने नहुने पनि झन्डै झन्डै कन्फर्म थिएन। अब ठ्याक्कै अहिले उपनिर्वाचन हुने कन्फर्म भयो, सबै भयो। अब चाहिँ पनि अरूलाई नै उम्मेदवारीको मौका दिने, अरूलाई नै जित्न दिने भए चाहिँ अब फेरि हामीले भन्ने चाहिँ मौका हुँदैन र गुनासो गर्नु पनि पाउँदैन। त्यही कारणले अहिले चाहिँ अब उचित समय हो, अहिले नै हामीले चाहिँ स्थानीयको लागि केही गर्नुपर्छ, अहिले नै अब यसमा चाहिँ लाग्नुपर्छ र यसमा जितेर केही परिवर्तन गरेर देखाउनै पर्छ, अनि त्यसपछि मात्र हुन्छ भनेर चाहिँ मैले अहिले नै उम्मेदवारी दिएको। किनभने अब तपाईँले फेरि आयो दलीय कुरा नै आउँछ। दलीय राजनीतिमा के हुन्छ, तपाईँको माथिल्लो स्तरको नेताहरूले कहिले पनि छोड्दैन, पुस्तान्तरण गर्ने त उहाँहरूले कुरै गर्नु हुँदैन, पुस्तान्तरणको सम्भावनै छैन अहिलेसम्म देखिरहनु भएको छ। त्यही कारणले अब पनि अब फेरि म कुर्ने, फेरि कुरेर कुरेर म फेरि 10 वर्ष पछाडि फेरि म युवाबाट जब वृद्ध हुनुको लाइनमा लाग्छु त्यसपछि बल्ल राजनीतिमा आउने, अनि त्यसपछि जब वृद्ध भत्ता खाने टाइममा आएर चाहिँ बल्ल म एउटा जनप्रतिनिधि बन्ने, त्यो मलाई केही पनि काम हुँदैन भनेर अहिले नै ढिलो भइसक्यो होइन, अहिले नगरे कहिले गर्ने भनेर चाहिँ मैले यसपालि नै अहिले उम्मेदवारी दिएको।
योभन्दा अगाडि कुनै दलमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्न?
कुनैमा थिएन म एकदम स्वतन्त्र व्यक्ति, स्वतन्त्र विचारधाराको पहिल्यैदेखि।
पहिलेदेखि कोही दलले तपाईँहरूलाई होइन यसो नगर्नु पर्यो, उम्मेदवारी फिर्ता लिनु पर्यो भनेन?
त्यो कुरा नआएको होइन, अब तपाईँको आधिकारिक रूपमा नआए पनि पहुँचहरू भएको हो। तर म मेरो उम्मेदवारीप्रति म एकदमै आत्मविश्वस्त छु भने मैले अरूको कुरा सुनेर त्यसपछि मैले हट्ने भन्ने यो किनभने म कुनै स्वार्थको लागि अरू केहीको लागि आएको भए चाहिँ म पछाडि हट्थेँ होला। म निस्वार्थ भावनाले जनताको सेवा, स्थानीयको सेवा सहकार्य गरेर नै जाने भन्ने हिसाबले आएको। त्यही कारणले मलाई यस्तो एप्रोचको मलाई के फरक चाहिँ पर्दैन मलाई।
अब अहिले मानिसहरू विदेश गइरहेका छन्, एयरपोर्टमा हेर्ने हो भने ताती नै लागेको छ।
हजुर हजुर,
दैनिक 1500 2000 मान्छे विदेश पलायन भइरहेका छन्।
विदेशमा
तर तपाईँ विदेशमा हुँदा जो आफूले भन्नुभयो मैले राम्रै आम्दानी गरिरहेको थिएँ, सुख सहल थियो, त्यो हुँदा हुँदै किन फर्किनु पर्यो त?
हजुर थियो। मैले अघि नै हजुरलाई भनिसकेँ, अब हामी सबैजना सुख सहेल खोज्नलाई विदेशै जाने हो भने यो देशलाई चाहिँ बचाउने कसले?
अब जाने युवालाई यहाँको सन्देश के?
अब जाने युवालाई सन्देश चाहिँ व्यथिति छ, विसङ्गति छ राष्ट्रमा भने त्यो हामीलाई राम्रोसँग थाहा भएको। अब हामी सबैजना विदेशै जाने भने यहाँ भएको व्यथिति विसङ्गतिलाई चाहिँ सुधार गर्ने को त? हामी नै सबैजना विदेश हुन्छ भने यहाँ भएको वृद्ध र बालकहरूले मात्र गर्न सम्भव छैन, युवाले नै केही गर्नुपर्छ भन्ने म त्यो धारणा बोकेर आएको मान्छे युवा नै यहाँ नभइसकेपछि अहिले तपाईँले देशमा देख्न सक्नुहुन्छ युवाको यति खाँचो भइसकेको छ। तपाईँको मलाई पनि जाँदाखेरि त्यो युवाको कमी भइसकेको छ। बुढापाका र बच्चाले कसरी लाने? स्वास्थ्य यस्तो छ कि यतिसम्म भइसकेको छ कि अब त नेपाल भनेको त तपाईँको कि बुढापाका कि बच्चा मात्र भइसक्यो। अब युवा नभइसकेपछि भोलि त बच्चा पनि हुन्छ कि हुँदैन त्यो पनि प्रश्न नै छ होइन।
ती मतदाताहरूले के भन्छन्? जस्तो आफ्ना छोराछोरी विदेश गइरहेको बेला यहाँ चाहिँ तपाईँलाई भन्ने चाहिँ के हो?
हजुर,
उनीहरूको गुनासो चाहिँ कहाँ छ?
गुनासो त्यही मैले हजुरलाई अघि नै निवेदन गरेँ होइन। अब गुनासोको कुरा गर्नु हुँदाखेरि उहाँहरू पनि अब जहिले यो विदेशमा पनि विकसित देशमा पनि मान्छेहरू पुगेको छ होइन, तपाईँको खाडी मुलुकमा पनि मान्छेहरू पुगेको छ। खाडी मुलुकमा बसेको छोराछोरीहरूसँग यहाँका वृद्ध बाबुआमाले जतिसुकै उहाँबाट रेमिटेन्सको पैसा पठाए पनि उहाँहरूले आफ्नो परिवारप्रति हुन्छ नि जुन बिछडिएर बस्नु परेको पीडा, त्यो हामीलाई जहिले पनि मैले यो घर दैलोमा पनि जम्मैले सुनाउँछ, तिमीहरू जस्तो छोराहरू, तिमीहरू जस्तो युवाहरू, मेरो छोराहरू पनि यस्तै छन्, युवा छन्, तर उनीहरू विदेशमा जानु बाध्य भएको छन्। तिमीहरू जस्तो युवाले आएर देशमा फेरि परिवर्तन गर्यो भने हाम्रो छोराहरू, हाम्रो नातिहरू फेरि आफ्नै देशमा आएर चाहिँ के गर्ने वातावरण हुन्छ कि, त्यो गर्ने वातावरण बनाउनु पर्छ बाबु भनेर मलाई धेरै आमा बुवाहरूले भन्नुभएको छ।
दलीय उम्मेदवारले कामै नगरेका हुन् त विगतमा,
तपाईँले देखिसक्नुभयो, दलीय उम्मेदवारहरूले काम गरेको भए आज हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो भने बुझ्नु होइन। हाम्रो देशमा के छैन, सबै तपाईँको रिसर्चहरूले देखाउँछ, सबै कुराले देखाउँछ, विगतको कतिदेखि डाटाहरूले देखाउँछ त हाम्रो देशमा सम्पूर्ण हुन्छ नि के रिसोर्सेसहरूदेखि लिएर सबै छ त। अब खै दलीय राजनीतिले जहिले पनि भ्रष्टाचार र त्यो बाहेक आफू आफू पार्टीको नेताहरूले कमाउने बाहेक के गर्नु भयो नि त?
तर उहाँहरूले त हामीले यत्रो विकास गऱ्यौँ, विगत हेर्नुहोस् अहिले हेर्नुहोस् कति विकास गरेका छौँ भनेर फेरि ठुल्ठुला भाषण गर्दै हुनुहुन्छ,
त्यही भाषणै मात्र गर्नुभयो त, भाषण बाहेक के गर्नुभयो त? भाषणमै मात्र सीमित भयो। त्यो विकास गर्यो कसलाई गर्यो? देशलाई गर्नु पर्यो। देशलाई गरेर विकास गर्नुभयो कि आफ्नो पार्टीको कार्यकर्तालाई गर्नुभयो कि आफूहरूलाई गर्नुभयो? त्यो जनताले सबैले थाहा भएको कुरा भ्रष्टै छ।
केही पनि गरेन।
केही गरेन, केही पनि गरेन। तपाईँ आफै भन्नुहोस्, केही गर्यो?
तर उनीहरूको दाबी छ सडक सञ्जाल नपुगेका ठाउँमा सडक पुर्यायौँ, टेलिफोन सेवा पुर्यायौँ, होइन, बाटोघाटो पुर्यायौँ, खानेपानी पुर्यायौँ, तर केही नगरेको त होइन भन्ने भन्दैछन् फेरि।
बाटोघाटो पुऱ्यायो भन्नुहुन्छ तपाईँ। बाटोघाटो के को लागि पुऱ्यायो, कताबाट पुऱ्यायो भन्नु होइन, कुन योजना अनुसार पुऱ्यायो? तपाईँको एउटा घरमा जानुलाई 5वटा ठाउँबाट बाटो बनाउँदै विकास त हुँदैन होला पक्कै। त्यसलाई विकास भन्न त मिल्दैन नि। बाटोघाटो भन्नुभयो, टेलिफोनको कुरा भन्नुभयो, टेलिफोन त झन्डै झन्डै तपाईँ राणाकालदेखि नै भएको कुरा हो होइन। अब यो समयमा आएर समय परिस्थिति विश्वमै जुन ऱ्यापिडली आइटीदेखि लिएर सबै त्यो भइरहेछ, टेलिफोनमै हामी अल्झिरहेको छौँ भने अब इन्टरनेटै अब चाहिँ पछि पर्ने बेला भएपछि, त्योभन्दा नयाँ टेक्नोलोजी आउने बेला भएपछि गाउँतिर बल्ल टेलिफोन पुग्दैछ। तपाईँ हाम्रो यो सहरमा मात्र इन्टरनेट यो IT भनेर त हुँदैन नि, बल्ल गाउँतिर बल्ल टेलिफोन पुगेकोलाई विकास भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
वडा नम्बर 16 को खास समस्या के हो?
यस्तो छ
त्यहाँको जनताको चाहना के हो?
हजुर, यस्तो छ हजुरको। अब वडा नम्बर 16, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 भन्ने बित्तिकै यो चाहिँ तपाईँको यहाँको सबभन्दा ठुलो वडा पर्छ। यो तपाईँको झन्डै झन्डै तपाईँको भौगोलिक दृष्टिले पनि तपाईँको एकदमै ठुलो एरिया भएर हाम्रो भौगोलिक दृष्टिले, जनसङ्ख्याको दृष्टिले धेरै कुराले चाहिँ हाम्रो अलिकति अप्ठ्यारो नै छ। किनभने हाम्रो विकास गर्ने ठाउँहरू पनि धेरै छन् भने अब तपाईँको यो भनेको एकदमै ठुलो भोल्युममा भएको र ठुलो एरिया ओगटेको चाहिँ ठाउँ हो। त्यही कारणले अब एक ठाउँमा विकास भएकोलाई त्यसलाई मात्र विकास भनेर देखाउन सकिँदैन। यहाँ धेरै कम्युनिटी छन्, धेरै ठाउँ छन्, धेरै सम्पदाहरू छन्, धेरै मन्दिरहरू छन्, एकदमै महत्त्वपूर्ण स्थलहरू धेरै छन् हाम्रोमा। त्यही लगायत तपाईँको जात जाति वर्गदेखि सबै धेरै विभिन्न प्रकारको छ, सबैको आफ्नो समस्या छ भन्नु होइन। त्यो चाहिँ मैले बुझेको छु। अब सबैले आउँदाखेरि तपाईँको हाम्रो स्थानीय निकायमा जनप्रतिनिधिले गर्नुपर्ने त धेरै काम छ, धेरै काम छ। अब त्यसमा पनि अब हामीले सर्टेन कम्युनिटी सर्टेन गुनासो हुन्छ, सर्टेन प्रब्लम हुन्छ होइन, धेरै कुराहरू छन्। अब त्यो चाहिँ मैले भनेको चाहिँ हामी जनस्तरमै गएर होइन डोर टु डोर डेलिभरी गर्ने हिसाबले स्थानीयसँग नै सहकार्य गरेर काम गर्ने। अब अहिलेको जुन जनप्रतिनिधिहरूले त्यो काम गरेको मैले कहीँ पनि भेटाएको छैन।
डोर टु डोर काम भएन।
हजुर, होइन,
काठमाडौँ महानगरका मेयर बालेनको काम चाहिँ यहाँलाई कस्तो लाग्छ?
अब मैले भन्नुपर्दा उहाँ एक यङ डाइनामिक लिडर देख्छु म, होइन। उहाँ पनि अब पढे लेखेको इन्जिनियर हुनुहुन्छ, त्यसले पनि धेरै फरक पर्छ एक त। अब उहाँको कार्यहरू धेरै धेरै राम्रो छन्, होइन। तर कुनै पनि एउटा पदमा बसिसकेपछि एउटा व्यक्ति नै हो, होइन, सबै कुरा पर्फेक्टै हुन्छ, सबै कुरा एउटै व्यक्तिले जान्नै पर्छ भन्ने पनि हुँदैन। कति कमी कमजोरी पनि हुन्छ, कमी कमजोरी औँलाउनु पनि पर्ने हुन्छ, खबरदारी गर्नु पनि पर्ने हुन्छ। खबरदारी कति खबर म पनि हेरिरहेको छु, होइन, कति खबरदारी गर्दा उहाँले सचाउनु पनि भएको छ, होइन, त्यो जुन सराहनीय पनि छ। उहाँको धेरै कामहरू मलाई राम्रै लाग्छ, कुनै कुनैमा उहाँको कमी कमजोरी पनि भयो कि, होइन, त्यसमा खबरदारी भएको उहाँले सचाउनु भएको सराहनीय छ। अब खबरदारी गरेर सचाउनु पर्नेमा अरू जोरदार खबरदारी दिनुपर्ने पनि आवश्यकता हुन्छ। त्यही कारणले यङ मान्छेसँग काम गर्दाखेरि चाहिँ अलि सहज हुन्छ भन्ने चाहिँ मलाई धेरै लागेको छ, होइन। भोलि म निर्वाचित भएको खण्डमा उहाँसँग पनि राम्रै सहकार्य हुन्छ भन्ने मैले आशा गरेको छु।
अब दलीय उम्मेदवारले घेराबन्दी पारेर काम गर्न नदिएको अवस्था पनि छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
एकदम त्यही मैले भनिरहेको छु, दलले एक यो सम्पूर्ण दलले, अब मैले भने अहिले सत्तापक्ष एउटा सिङ्गो सत्तापक्षको तपाईँ प्रधानमन्त्री जस्तो मान्छे यो एउटा मेयर बालेन शाहसँग जुधेर बसिरहनु भएको छ। अब यो दलीय राजनीतिलाई के भन्ने ल भन्नुहोस्। हामी स्थानीय तौरमा
उहाँले 1 लाखको जरिवाना तिराउनु भयो, अहिले तिर्दैन भनेर भनिरहेछ एमाले।
हजुर अब एउटा स्थानीय तौरमा आएको मान्छे स्थानीय विकासको गर्नु नदिने, विरोध गर्ने, होइन, त्यसमा त तपाईँको केन्द्रीय सरकारदेखि सत्तापक्षमा बसिरहनु भएको छ, उहाँहरूले त सहयोग गर्नुपर्ने देख्छु म त। खै अब एउटा काठमाडौँ महानगरपालिका एउटा पालिकाको मेयरसँग जुधेर बस्ने त यो त मलाई ठिक होइन जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबले।
अब अन्त्यमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का मतदातालाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, र यसपालि मैले भनिसकेँ, काठमाडौँ महानगरपालिका 16का सम्पूर्ण मतदाताहरूलाई म के भन्नु चाहन्छु, यही मञ्चबाट के भन्नु चाहन्छु भने मेरो एकदमै लिमिटेड टाइम छ। म स्वतन्त्र व्यक्ति, पुरै सम्पूर्ण दलहरूसँग चाहिँ लडिरहेको छु। अब मेरो स्वतन्त्र उम्मेदवारीमा गर्दाखेरि मैले कतिपय चाहिँ अब टाइम पनि लिमिट भएको र मेरो स्रोत साधनको पनि कमी कमजोरी भएको भएर म प्रत्येक घर घरमा चाहिँ घर दैलो कार्यक्रम गर्न असमर्थ पनि हुन्छु होला। त्यही कारणले यही मञ्चबाट म के भन्नु चाहन्छु भने सम्पूर्ण बुझेको वडावासीहरूले अब चेतनशील भएर चाहिँ मत दिनु जरुरी छ।
कतिपय ठाउँमा।
अब चाहिँ परिवर्तनको खाँचो छ, परिवर्तन सम्भव छ र यसपालि नै परिवर्तन हुनेछ। त्यस कारणले मलाई जातो चिन्हमा मत दिइकन मलाई निर्वाचित गराउनु मैले सम्पूर्ण वडावासीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का स्वतन्त्र उम्मेद्वार सम शाक्यसँग स्थानीय तहको निर्वाचन र आफ्ना एजेन्डाका विषयमा। अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।